रुप कुमार राई।
यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनमा, पठाइदिनु है आमा गुन्द्रुकिनमा। यो सहरमा पानी पिउ गाउँकै तिर्सना, यो सहरमा पानी पिउ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनमा, पठाइदिनु है आमा गुन्द्रुकिनमा।
विक्रम सम्वत 2036 सालमा खोटाङ जिल्लामा जन्मिनुभएका रुप कुमार राईले 2055 सालबाट शास्त्रीय गायन क्षेत्रको औपचारिक शिक्षा सुरुवात गरी स्नातकसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। विक्रम सम्वत 2057 सालमा रेडियो नेपालबाट आधुनिक गायनमा स्वर परीक्षा पास गर्नुभएका रुप कुमार राईले 2057 सालमा नै तुलसी बस्नेतको शब्द तथा बसन्त मुकारुङको संगीत रहेको यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा बोलको गीतमा स्वर दिँदै नेपाली संगीतको औपचारिक यात्रा सुरु गर्नुभएको थियो। लोक तथा आधुनिक दुवै खालका गीतहरूको गायनमा रुचि भएका रुप कुमार राईले 2059 सालमा मनको देउराली नाम रहेको पूर्वेली लोक दोहोरी गीती एल्बम, 2062 सालमा साक्षी नाम रहेको आधुनिक गीती एल्बम, 2066 सालमा सामिप्य नाम रहेको आधुनिक गीती एल्बम, 2068 सालमा रामसाइली नाम रहेको पूर्वेली लोक दोहोरी गीती एल्बम, 2071 सालमा सार नाम रहेको आधुनिक गीती एल्बम र 2075 सालमा रूप नाम रहेको गजल तथा आधुनिक गीतहरू समावेश भएको गीती एल्बम गरी हालसम्म कुल 6वटा सोलो गीती एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। सोलो एल्बममा समावेश भएका तथा अन्य फुटकर गीतहरू गरी 500 भन्दा बढी गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नुभएका रुप कुमार राईले करिब 30वटा भन्दा बढी गीतहरूमा संगीत समेत दिइसक्नु भएको छ। रामसाइली, सुरुबुरु, पठाइदिनु है आमा गुन्द्रुक किनेमा, स्वप्निल छायाले, सुँगुरे माया जस्ता बहुचर्चित तथा नेपाली गीत संगीत प्रेमीहरूको जनजिब्रोमा स्थापित गीतहरूका गायक रुप कुमार राईले राजेश पाल राईको स्वरमा रहेको खम्बु देलराम जुक्काने हुटल्याडुसेम बोलको गीतमा संगीत दिएर थुलुङ राई भाषाको गीत संगीतको यात्रा पनि सुरु गरिसक्नु भएको छ। नेपाली भाषाका सयौं गीतहरूमा आफ्नो सुमधुर स्वर दिई नेपाली संगीत क्षेत्रमा उदयमान गायकका रूपमा परिचित गायक रुप कुमार राईज्यूको सांगीतिक यात्रा अझ उज्जवल बनोस् भनी शुभकामना दिन चाहन्छौँ।